अर्जुनचौपारी गाउँपालिकाको थुम्कामा रहेको नवग्रह मन्दिर हरेक शनिबार चाहिँ भक्तजनहरूको भिड हुने गर्दो रहेछ। गाउँ बस्तीहरू बाक्लै रहेछन् नवग्रह मन्दिर नजिक चाहिँ। नवग्रहको अनिष्ट प्रभाव हटेर शुभ फल प्राप्त होस् भन्दै अगाडि बढेको रहेछ। ओम नमः शिवाय।
यो छ के अरे? यसले त यो त
शिवाय जय जय हनुमान। भित्रको दृश्य यस्तो रहेको छ। हेलो, नमस्ते।
घुम्ने होइन है बुवा, अब यतैबाट यो नन्दीको पूजा गरेर यसरी निस्कने है। शिवलाई चाहिँ घुम्न मिल्दैन पुरा, त्यही भएको भएर आधा मात्रै घुम्नु है। बुढा आएछ।
पैसा यस्तै चढाएको पैसा घाममा सुकाइएको छ यसरी। सुरु यहाँबाट गरिँदो रहेछ गेटबाट, टक्क मूर्तिहरूसहित। तपाईँको नक्षत्र अनुसारको उत्तरा भाद्र निमको ऊ हुँदो रहेछ, पूर्व भाद्र बटको आँप हुँदो रहेछ, रेवतीको मौवा हुँदो रहेछ। नक्षत्र अनुसारको बोट बिरुवाहरू हुने रहेछ। तपाईँको अश्विनीको धतुरो हुँदो रहेछ शुभ। अर्जुनचौपारीबाट यतापट्टिका गाउँहरू राम्रो बस्ती रहेछ, बाक्लो सफा शान्त। यही बाटो हुँदै हो माथि सिरुबारी पुगिन्छ। यता नवग्रह मन्दिरको यता टापुमा राम्रो मन्दिर रहेको छ, सल्लाहहरूको बोटको बिचमा। मेषको रक्तचन्दन, भारणीको अमला, कृतिकाको गुलर डुम्री, रोहिणीको जामुन, बृहस्पतिको पिपल, शुक्रको गुलर, बुध तैतो, मिनको बर, कुम्भको कदम। यसरी लेखेको रहेछ। केतुको कुश, वृषको छन्तिवन, शनिको शमी, राहुको दुबो।
अहिले आम लाग्यो।
घुमिरहँदाखेरि ग्रहको तल अन्तिममा पुग्दो रहेछ। मन्दिरमा शिलाजीहरू, नवग्रह मन्दिरमा ठुलो ठुलो शिलाजीहरू भक्तजनहरू रमाइलो आफ्नो तालमा गर्नुभएको छ। फोटो खिच्ने ठाउँ रहेछ त्यता ग्रहहरूको बिचमा।